साथीहरू, हामीले चाहिँ अरिंगाल पकाउन आएन क्या, ढाकेर पकाउँछन् कि त्यत्तिकै पकाउँछन् कि के हो त्यो थाहै छैन। तरकारी बारीमा आएको छौँ है। यिनले त लामा। Hello hello everyone, welcome back to my new vlog भिडियोमा। आज पनि म तपाईँहरूसँग न्यू डे न्यू भ्लग भिडियोको साथ उपस्थित भइसकेको छु साथीहरू। अनि के छ, कस्तो छ नयाँ खबर? आइए हजुर एकदमै सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। फाइनली आज चाहिँ म माइती देशमा आएको छु है। माइती देशदेखि पनि अलि तल अङ्कलको घरमा छु आज चाहिँ। सो हामी चाहिँ अङ्कलको घरमा दिदी बहिनीहरू बसेर रमाइला कुराकानी, गफ गाफ होइन, मिठा मिठा कुराकानीहरू हुँदैछ, भेटघाट हुँदैछ साथीहरू। हाम्रो अङ्कलको घर चाहिँ यहाँ तलनिर खोलातिर पर्छ है। पानी पनि पर्न लागेको छ मसिनो मसिनो। अनि यस्तो खोलामा छ। अनि यिनी फेरि मेरो बहिनी अनि हेर्नु, हामी चाहिँ दिदी बहिनी हो, अङ्कलको छोरी अनि म। हामी चाहिँ यतिखेर खाना बनाउँदैछौँ भित्र भान्सा कोठामा। सो भिडियो हेर्दै गर्नुहोला हामीले के खाना बनाउँदैछौँ भने। आज यो चाहिँ हाम्रो अङ्कलहरूले पोल्नु भएको अरिंगाल है। यही खाना भुट्दैछौँ, यो अरिंगाल भुट्दैछौँ। अनि खानु लौ न सामान। अनि के भन्छ अरे साथीहरू, खाना बन्दैछ, यता भान्सा कोठा भयो। सो भिडियो हेर्दै गर्नुहोला। हिँड भित्र। ल हेर्नु, हाम्रो चाहिँ यो अङ्कलको भान्सा घर। उहाँ चाहिँ हाम्रो भिनाजु हुनुहुन्छ। तपाईँ हट्नु पर्ने भयो क्या, हामी यहाँ बस्ने भान्सा गर्ने मान्छे।
यता हो, यता हो, यता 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 यहाँ मान्छे
यहाँ महिला समूहमा पुरुष समूह नमिसिनु क्या अलिक कुरा।
अब तिम्रो बल्ल आयो, म त बसिरहेको छु नि त।
यहाँ हाम्रो अनि अर्को बहिनीले चाहिँ यहाँ लसुनहरू मसला पिस्दैछन् है। यता छ दाल।
बुरुज पोलो हो कि यो कस्तो हो साथीको?
Vlog video. नमस्ते भन्नु त भिनाजु।
नमस्कार छ है सबैले चाहिँ होइन, दर्शकहरूलाई।
एउटा मुठी पार्नु भएको छ, के लुकाउनु भएको छ?
एउटा मुठी त अब यस्तो छ, यहाँ चना राखेको थियो, अब के गर्नु, मुठी पार्नुपर्छ अब।
ल हेर्नु साथीहरू, उहाँले चाहिँ तिनवटा चनाको गेरामा रक्सी खाँदै हुनुहुन्छ कि क्या।
नाइ नाइ नाइ, रक्सी खाएको छैन हो साथी हो, यसो बसेर गफ गर्दैछु होइन। अब के गर्नु होइन, यस्तै गाउँले पारा हो, यस्तै हो होइन।
सो साथीहरू भिडियो हेर्दै गर्नुला, हाम्रो चाहिँ रमाइलो रमाइलो भिडियो आउँदैछ है।
हाम्रो सालले फेरि रमाइलो भिडियो बनाउनु रहेछन् होइन, तिमी फेरि आमा होइन।
ल साथीहरू, यहाँ मेरो कान्छी बहिनीले चाहिँ के भन्छ अरे तरकारीमा राख्नको लागि मसलाहरू रेडी बनाउँदैछन्। कति धेरै खुर्सानी पिसिराखन् हेर्नु। अहिले तरकारी खाने मान्छेले पसिना छोड्दै खाँदै गर्ने हुन्छ। यो सिठी पनि खुब लाग्यो, यो नि राख्ने हो अदुवा। हेर्नु अदुवा यहाँ अझ यतिका धेरै खुर्सानी छ त। यता हेर न एकपटक, एकदमै लजालु मान्छे छन् क्या यिनी चाहिँ, एकदम लाज मानिरहन्। अनि यता छ टमाटर, त्यसपछि प्याज। यही बेला कुकरको सिटी लगाइरह क्या। एक अनि बोटका टमाटर र प्याज छ हेर्नु। यहाँ चाहिँ आलु अनि नि के भन्छ अरे चनाको ग्रेभी बनाउने रे, साथमा छ अरिंगाल। ल साथीहरू, हाम्रो चाहिँ यहाँ अरिंगाल पकाउने कार्यक्रम भइरहेछ। हेर्नु यहाँ भान्सा कोठा चाहिँ अलि अँध्यारो अँध्यारो आछ के है। लाइट छैन, लाइट नि अलि पारी छ। यसरी प्याज, टमाटर, त्यसपछि खुर्सानी, अदुवा, लसुनको पेस्ट राखेर पकाउँदैछन् हाम्रो बहिनीले। यस्तो अँध्यारो आएको छ कि साथीहरू, अँध्यारो भए पनि हेरिदिनु होला है हाम्रो भिडियो। यता भान्सामा अलि अँध्यारो अँध्यारो भए। हेर्नु यत्रो भाँडाबाट भात पकाउनु भएको छ। ए भगवान्, कतिजनाले खाने हो। मान्छे पनि मस्तै हुनुहुन्छ।
आज चाहिँ यहाँ पाहुनामाथि पाहुना पर्नु भएको के, त्यही भएर मस्तै भात पकाउनु पर्यो। बिचरा बहिनीहरूलाई गाह्रो भए। राख।
भाइले भाँडा माझिरहेछन्।
दिदी पनि जानु। टमाटर राख्ने ले। टमाटर राख्नु बिर्स्यो तेलमा। हेर्नु गाइस, हामीले टमाटर राख्नु पनि बिर्सिसके। भगवान्, यस्ता नि भान्से हुन्छ अरे।
फेरि बहिनी भन्नु क्या त।
बहिनी दिदी सब मिलेर यहाँ त टमाटर राख्ने बिर्सेछौँ हामीले। यत्रो बुड्काको टमाटर हेर्नु त बिर्सेर। दालमा राख्ने पछाडि हेर्नु राख अलिकति पाक। टमाटर राख्न बिर्सिरहेको क्या हामी त। अलि राख्नु। अहिले ढाक्छन् कि के हो भन्ने रे। साथीहरू, हामीले चाहिँ अरिंगाल पकाउन आएन क्या, सबै ठुला मान्छेहरू भित्र हुनुहुन्छ अनि हामी मात्र बाहिर छौँ।
कहिले पकाएको भए हुन्छ नि।
यसले ढाकेर पकाउँछन् कि त्यत्तिकै पकाउँछन् कि के हो त्यो थाहै छैन। ढाकी ढाकी पकाउने नि बेसरी पाक्ने हो कि चपाउनै नपर्ने हुने हो कि थाहा भएन है। कन्फ्युज भयौँ हामी चाहिँ यो पकाउन। एकपटक सोध्न जानुपर्ने हुन्छ भित्र। अनि साथीहरू, यो अरिङ्गालमा चाहिँ के भन्छ अरे, कापु पनि राख्दो रहेछन् है। कापु राखेपछि चाहिँ यसको चुकिलो टेस्टी आउँछ होला नि त। त्यही भएर हाम्रो अङ्कल आन्टीले चाहिँ कापु पनि राख्नुपर्छ है भन्नुभएको थियो। अनि बहिनीले चाहिँ कापुको मन्टा मन्टा टिप्दैछन्। हरियो देखिया क्या, चलाउ के।
नचलाते। कहिले पकाएको भए पो हुन्छ त नि।
मलाई पनि थाहा छैन क्या। साथीहरू, यतिखेर चाहिँ हामी यहाँ तरकारी बारीमा आएको छौँ है। हाम्रो अङ्कलहरूले चाहिँ यहाँ तरकारी खेती गर्नु भएको रहेछ। यति लामा लामा बोडीहरू कस्तो झोत्तै फले के, हेर्नु त, झोत्तै झोत्तै तरकारी खेती।
मम्मी एउटा खान्छु न। मम्मी एउटा खान्छु।
एउटा खान्छु, खान पाइन्न है।
ल।
अनि यता छ टमाटर। ए टमाटर त खसेर हेर त साइली, कुइया हो कि के हो
अघि दिदी सबै खसेर
नि, टमाटर निक्दिन लारेछ नि। हामी चाहिँ यतिखेर तरकारी बारीमा छौँ साथीहरू। यिनीहरू त बोडा कोर्याम कोर्याम खान। कस्तो घाम लाग्यो, भर्खरै ठुलै पानी परेको साथीहरू। अनि अहिले चाहिँ एकदम टाठो टाठो घाम लाग्यो। कति लर लाग्ने टिपेको यिनले त लामा लामा
खस्छ है फेरि।
एक मेसी फले खायो कि कस्तो। हेर्नु साथीहरू, टमाटर कस्तो राम्रो पाकेको छ, राता राता है।
सब कुहिएर
प्रायः जस्तो कुहिन्छ बर्खाको समयमा, यस्तै हो। यति धेरै लगाउनु भएको छ तर यो लास्ट लास्ट परेर रहेछ, निक्लिन लागेको रहेछ। यता फेरि के थियो यहाँ बिचमा?
सेमी थियो।
र
नखस्के।
खस्छ के।
भयो, हुन्छ, भइहाल्छ। हेर्नु त यति लामा लामा हो नि।
यति राम्रो।
यति राम्रो खान पाइन्न है केटाकेटी बगान।
दिदीहरूमा छन्।
ल साथीहरू हेर्नु, यता यता पनि छ टमाटर, अनि यता पारितिर चाहिँ सिमीहरू छ, तिते करेलीहरू छ है।
गोपिन छ।
गोपी पनि लगाउनु भएको तर सानो छ है।
टमाटर।
यो चाहिँ पाके छैन योमा।
माइत आएको दिदीले तिर्नु परेन र।
ए खस्छ तर पाके खा हेर्नु। खस्यो के यो, कस्तो छुँदा बित्तिकै खस्या।
देख्यौ?
नदेखाइदियो है।
तपाईँले मैले देखाइनँ, मैले तपाईँलाई देखाइनँ।
लौ राख।
कति फलेखा हेर्ने हो र, हेर्ने हो र, कति फलेखा।
खै
बोरी के बोरा हो कि बोरी हो?
लौ
नचिन्ने प्यारी।
यता पनि छ साथीहरू टमाटर सरी बोडीहरू। हेर्नु त लरी झोत्तै फलेखा के भयो। ल हेर्नु यता यो के सिमी हो?
त्यही हो।
भोटे सिमी हो, लहरे सिमी हो।
अह ल सिमी।
कस्तो राम्रो भएको घाँसहरू पनि रहेछ उस्तै। यता पनि छ। यता चाहिँ फुलको बिरुवा हो, सयपत्री फुलहरू यता पनि छ।
त्यति
यता कति धेरै राखेको छ राख्दा, फरक फरक हो र।
फरक फरक होइन, उयो मलाई थाहै छैन, म घोराइ गएको थिएँ, यहाँ लगाउनु भएको रहेछ के।
यता गोपीहरू पनि लगाउनु भएको छ। हेर्नु टन्नै गऱ्यो भने नेपालमा के हुँदैन र। सिमीहरू फलेखा।
पारी त्यो के भन्छन् रे, त्यो भिन्डीहरू फलेखा आज।
अनि यता भिन्डी छ नि, ऊ त्यहाँ पारी भिन्डी छ। अनि यता तिते करेली पनि छ है।